Hello guys, welcome to my new vlog. आज फेरि म भर्खरै उठेँ बिहानै, त्यसपछि चिया खाएर चाहिँ म स्याउला लिन जाँदैछु है। अब भिडियो अन्तिमसम्म हेर्नु होला, लाइक कमेन्ट सब्सक्राइब गर्नु चाहिँ नछुटाउनु होला। हिजो काम गरेको लास्ट जिउ दुखेको छ, हिजोको भिडियो हेरिहाल्नु भयो होला होइन। गाउँमा यस्तै हो, एस दिएर आएको, अब काम त गर्नै पर्यो। स्याउला लिन जाँदैछौँ, अझै कति टाइम लाग्ने थाहा छैन। पुस्ता बनमारा फुलेको छ यता यता, गाह्रो छ गाउँमा, लास्टै गाह्रो छ। भारी बोक्नु परेछ बिहान बिहानै, के भन्ने स्याउला भारी आफूभन्दा कति कुरा ठुलो छ थाहा छैन। चाला गरिब हुनु पनि केही छैन, ठुक्क जिन्दगी। ए भारी बोक्दै हिँड्न बिहानदेखि बेलुका काम गर्ने लोती मुन्टो सुन्टो बाङ्गिसक्यो यार, यत्रो भारी बोक्नु परेछ भन्छ होला नि मान्छेले, यो त धनीको छोरा हो भनेर। मलाई थाहा छ कसको छोरा हो भनेर। यो रात दिन नभनी बगेको पसिनाको भाउ कसलाई थाहा हुन्छ र। बल्ल बल्ल ल्याइ पुऱ्याएँ भारी है। अझै फेरि जानु छ लिनलाई। गाउँले भनेको गाउँले नि हो, कुनै केटीहरूसँग बोल्यो भने सोध्छ घर कहाँ हो तिम्रो, गाउँ। अब गाउँ भनेपछि त्यहाँदेखि केटीहरूले बोल्नै छोड्छ कि। यो गाउँमा र सहरमा के नै फरक छ यार, म त्यो बुझ्न सक्दिनँ। जस गरिबको छोरा हुन मलाई गर्व छ भनिन्छ नि, प्रतीक्षाको फल मिठो हुन्छ अरे। के थाहा, प्रतीक्षा गर्दा गर्दै पनि मर्न सकिन्छ। पसिना रात दिन नभनी चुहाएको छु काम गर्न, के गर्नु। अरू केटाहरू मस्त सहरमा सुतिरहेको हुन्थ्यो होला होइन, रुममै चिया खाँदै। ल ठिक छ केटा हो, प्रगति गर्नुपर्छ। यी भर्खरै ल्याएँ गाइस, अब चाहिँ म नाम्लो पकाउँदैछु। गाह्रो छ नेपालमा, यतातिर भारी बोक्नु परेको छ, त्यो पनि कत्रो कत्रो भारी रहेछ भनेर। मैले त योभन्दा ठुलो भारी लागेको थियो क्या, यो नाम्लो डोटी भरिभरिको पसिना आएको छ, मस्त आँसु पनि आएको छ नि। के गर्नु, देखाउनु भएको छैन, मनमा पीडा कति छ। यो त दुःख केही होइन मेरो लागि यति त। मैले सानो हुँदाखेरि कति दुःख र मिहिनेत गरेको थिएँ, काम कति गरेँ, पढ्न कहिले गएन है। 13-14 वर्षको उमेरमा फर्स्ट टाइम जुत्ता देखेको यार, आम्मामा। अहिले त जमिन पाएन, अरू मान्छेहरूले जुत्ता लाउँछन्। फर्स्ट टाइम 13-14 वर्षको उमेरमा जुत्ता देखेको। गाडी पनि नजिकबाट देखाएन, टाढाबाट स्कुल जाँदाखेरि यो गाडी तेरो, यो गाडी मेरो भन्थ्यो साथीहरूले। अनि आफू पनि त्यही भन्दै हेर्दा हेर्दै कति बेला घन्टी बित्थ्यो थाहा हुन्न पढाइको। अनि बाटैबाट घर फर्किन्थ्यौँ कहिले। अनि त्यस्तै हो, महिनामा एक दुई दिन पढ्न जाने, अनि सरको पिटा खाएपछि पढ्नै नजाने। गाउँको मान्छेले चाहिँ पढ्न नपाएर हुन्छ दुःख गर्दा गर्दा। सहरको मान्छे भन्यो भने चाहिँ बच्चैदेखि गाँजा चुरोट खाने हुन्छ कि। के गर्ने यार, जिन्दगीमा यस्तै छ, गर्नुपर्छ दुःख सङ्घर्ष, एक दिन सफलताको शिखर पक्कै पुगिन्छ भन्छन्। जङ्गलबाट दुई दुई भारी स्याउला ल्याइयो, अब खाना पाएँ, खाना हेर्न जानु पर्यो, त्यसपछि खाना खानु पर्यो, त्यसपछि फेरि स्याउला ओसार्ने, अदुवा रोप्ने, यस्तै यस्तै हो काम। अनि आज चाहिँ भ्लग यहीँ अन्तिम भयो भन्नुपर्छ। अब भिडियो बनाएर बस्दा काम गर्न भ्याइँदैन नि त, त्यही भएर।
अनि लाइक कमेन्ट सब्सक्राइब गर्नु चाहिँ नछुटाउनु होला। त्यही भन्दै बाई बाई गाइज।